साथीहरू, सम्पूर्ण साथीहरू नमस्ते। र आज चाहिँ हामी यहाँ सुन्दर ठाउँ पोखराको ड्याम साइट ठाउँमा आएको छौँ घुम्नको लागि। र यहाँ चाहिँ होइन आज हाम्रो ड्याम साइटतिरको सुन्दर दृश्य र यहाँको वातावरण म देखाउन जाँदैछु साथीहरू। र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरू, अब यहाँको चाहिँ वातावरण सुन्दर दृश्य हेरौँ साथीहरू। होइन, यहाँ चाहिँ अब ड्याम साइटको सुन्दर दृश्य यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अब दिनमा होइन मान्छेहरू धेरै नै घुम्नको लागि आइराख्नु भएको हुन्छ। र यो चाहिँ हाम्रो ड्याम साइट पार्क यो गेट हो र यो गेटदेखि हामी अब इन हुँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ ड्याम साइट पार्क, यहाँदेखि इन हुन्छौँ। र हाम्रो दाहिने बायाँको चाहिँ साइडको चाहिँ यस्तो छ कन्डिसन, हेर्न सक्नुहुन्छ। यो सबै हाम्रो होटलहरू, लजहरू हेर्न सक्नुहुन्छ। यहाँको वातावरण चाहिँ आजको वातावरण चाहिँ यस्तो छ साथीहरू। ल यो चाहिँ हाम्रो पार्क, ड्याम साइटको पार्क, यति राम्रो रमाइलो ठाउँ, सुन्दर ठाउँ हेर्न सक्नुहुन्छ। र यता साइडमा होइन फेवातालको किनारा र यहाँ मान्छेहरूलाई अब दिनमा र साँझमा मर्निङमा घुम्न आउने टोलीहरू आइराख्नुहुन्छ। र बिहान मर्निङको समयमा पनि लगभग म मर्निङ वाक गर्नको लागि कहिले कहिले यतै नै आउने गर्छु साथीहरू। यहाँ यस्तो छ, ल हेर्न सक्नुहुन्छ। फेरि यो चाहिँ होइन हाम्रो ड्याम साइडको त्यो अर्को किनारा यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँको चाहिँ सुन्दर दृश्य, यो चाहिँ हाम्रो अर्को सेकेन्ड पार्क हो, यहाँ हेर्न सक्नुहुन्छ साइनबोर्ड। र म यहाँ यो गेटदेखि अब भित्र इन हुँदैछु। यहाँको चाहिँ सुन्दर दृश्य पुरा वातावरण म हजुरहरूलाई अब यही भिडियोद्वारा नै देखाउन चाहँदैछु। यहाँ हेर्दै जानुहोस् ल साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानु होला साथीहरू। यहाँको चाहिँ यस्तो राम्रो वातावरण हेर्न सक्नुहुन्छ। र हजुरहरू पोखरा आउँदाखेरि चाहिँ होइन घुम्न आउँदाखेरि चाहिँ यहाँ ड्याम साइट चाहिँ अवश्य घुमेर जानु होला। र यहाँको चाहिँ फेवातालको ड्याम चाहिँ म अहिले हजुरलाई अलिकति अगाडि गएर अहिले देखाउने छु। र अहिले चाहिँ यो पार्क हजुरहरूलाई म देखाउन जाँदैछु यहाँ। र यो पार्कमा पनि दिउँसो बिहान चाहिँ लगभग मान्छेहरू होइन शीतलो हावा खाना यताउति इन्जोयको लागि टन्नै आइराख्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ हजुर। अनि यहाँ मन्दिर पनि दर्शनको लागि सानो मन्दिर देख्न सक्नुहुन्छ, मन्दिर पनि छन्। र यहाँ अब म हजुरहरूलाई यहाँ फेवातालको किनारा देखाउन जाँदैछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ ड्याम साइट एरिया हेर्न सक्नुहुन्छ। वा कस्तो राम्रो ब्युटिफुल होइन र साथीहरू, कस्तो मजाको ठाउँ छ। अझ परि परि जाउँ न त। र यो साइडमा होइन यता किनारामा माछा मार्ने टोलीहरू पनि जता गयो उतै होइन साथीहरू माछै माछा। अब ताल नजिक भएपछि त पुरा माछै माछा हुन्छ होइन र। माछा मार्ने टोलीहरू पनि म देखाउँछु ल साथीहरू, एकैछिन ल। ल ल हेर्न सक्नुहुन्छ माछा मार्ने टोलीहरू यहाँ यस्तो घाममा पनि होइन माछा मार्दै हुनुहुन्छ यहाँ बसेर टन्नै हेर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ अब हाम्रो फेवातालको लास्ट किनारा पर्छ साथीहरू। ड्याम चाहिँ म अलि अगाडि गएर देखाउन जान्छु। यो चाहिँ हाम्रो यो मेसिन चाहिँ होइन जस्तै अब यहाँ फोहोरहरू आउँछ होइन टन्नै, ओ माथिबाट फोहोर आएको हुन्छ। यो फोहोर सफा गर्नको लागि यो चाहिँ मसिन उपलब्ध छ यहाँ। यो पुरा तालभरिको चाहिँ यो मसिनद्वारा चाहिँ सफा हुन्छ हाम्रो। साथीहरू हेर्न सक्नुहुन्छ होइन यहाँको दृश्य, यहाँको वातावरणलाई हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो साथीहरूलाई हेर्नुहोस् जानुहोस् ल, म हजुरलाई देखाउन जाँदैछु ल। कस्तो दामी छ है, ल हेर्न सक्नुहुन्छ हौ साथीहरू। साथीहरू होइन यहाँ चाहिँ होइन के हुन्छ भने यहाँ यो मैले जुन हजुरलाई देखाइरहेको छु होइन, यो तालमा चाहिँ हाम्रो बिहानको समयमा होइन यो मौसम एकदम क्लियर भएको समयमा चाहिँ होइन हाम्रो माछापुच्छ्रेको छाया ठ्याक्कै यहीँनिर पर्छ साथीहरू। यहाँको चाहिँ एकदमै त्यो टाइममा चाहिँ एकदमै राम्रो देखिन्छ यहाँ छाया साथीहरू। अहिले चाहिँ मौसम क्लियर छैन हैन। ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हैन, फेवा ड्याम कति सालमा चाहिँ निर्माण गरेको म हजुरलाई देखाउन जाँदैछु ल। यहाँ चाहिँ हल्का सिँढी छ, अब हत्तेरिका चढ्नै गाह्रो हो गाइज है सिँढीमा। ल यहाँ चाहिँ हैन साथीहरू, कहिले निर्माण गरिएको भन्ने यहाँ हेर्न सक्नुहुन्छ मिति, यहाँ मितिहरूलाई हेर्न सक्नुहुन्छ हैन, यति यति गते।
श्री 5 महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेव।
यसरी पुरा ल हेर्न सक्नुहुन्छ। ल यहाँ पुरा मितिसहित म हजुरहरूलाई देखाउन जाँदैछु ल। एकचोटि अझ सर ल हेर्नुहोस् ल साथीहरू। ल साथीहरू हैन, म चाहिँ अब हजुरहरूलाई देखाउन जाँदैछु हाम्रो ड्याम, बाँधेको ड्याम चाहिँ म देखाउन जाँदैछु हैन। र यहाँ मान्छेहरू हैन शीतलमा पनि यसरी शीतलो खाएर सुतिराख्नु भएको छ ठाउँ ठाउँमा, हेर्न सक्नुहुन्छ शीतलोको लागि हैन। शीतलो त बेसरी आनन्द छ यो पार्कभित्र, एकदमै शीतलो हो। र म अब हजुरलाई यहाँ ड्याम देखाउन जाँदैछु ल साथीहरू। पार्कमा चाहिँ जे होस् आनन्द, शीतलो, एकदमै शीतलो। सो यताबाट होला नि त हो जाने, यताबाट। यहाँको सुन्दर दृश्य वातावरण हेर्न सक्नुहुन्छ साथीहरू। वाओ, जाने भित्र यो बाटो हो, यहाँनिर हेर्न सक्नुहुन्छ यो साइडनिर, यो भित्र अफिस हुँदै यता भित्र साइडबाट यस्तै जानुपर्ने हुन्छ। र साथीहरू अहिले चाहिँ म यहाँ पार्कमा छु होइन, अहिले चाहिँ जान नमिल्दो रहेछ, एलर्ट नरहेछ। र हाम्रो बाँध हेर्न सक्नुहुन्छ उहाँ पर हो, उहाँ यो यहाँ हेर्न सक्नुहुन्छ बाँध होइन। यहाँ चाहिँ हाम्रो बाँध कस्तो हुन्छ भने होइन साथीहरू, पानी एकदमै ओभर भयो भने होइन यहाँ खोलेर चाहिँ पुरा बाहिर फ्याँकिन्छ र ठिक्क लेभल भयो भने बन्द गरिन्छ। र यहाँदेखि नै होइन अनेक सिँचाइहरू खेतमा धान रोप्नका लागि प्रत्येकदेखि सिँचाइ गरेको छ नहरहरू हेर्न सक्नुहुन्छ होइन।
नहरहरू
अर्को साइडबाट म देखाउँछु त्यतातिर होइन, अहिले हजुरहरूलाई गएर। र हाम्रो पोखराको सुन्दरता नै यही हाम्रो ड्यामले गर्दा होइन साथीहरू, सुन्दरता एकदम भरिएको। र यो बेला बेलामा हाम्रो यो ड्याम पनि पुरा मर्मत हुने गर्छ साथीहरू। र अहिले चाहिँ होइन पोखराको सुन्दरता यही फेवातालले नै गर्दाखेरि हाम्रो एकदमै राम्रो सुन्दरता भरिएको हो साथीहरू। ल यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ होइन।
त्यहाँ त साँगुरिरहेको छ
ल हेर्न सक्नुहुन्छ ल साथीहरू।
साइडमा त पार्क।
ल हेर्नुहोस् त यहाँ पुरा आनन्द, पुरा आनन्द आउँछ साथीहरू।
यही त हो यो रिफ्लेक्स हुने कुरा। पुसमाको बेला रिफ्लेक्स हुने यही त हो।
ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ होइन ड्याम, यहाँ चारवटा ढोकाबाट यसरी पानी खोलिरहेको छ होइन साथीहरू, हजुरले देखिसक्नु भएको छ होइन। मैले चाहिँ यहाँ अर्को साइडबाट लिएको होइन, जुन यो चारवटा ढोकाबाट पानी चाहिँ यस्तो मजाले यति ठुलो स्पिडमा आइरहेको छ साथीहरू। र जुन यो खोला बनिरहेको छ होइन, यो खोला चाहिँ होइन हाम्रो यता फुर्से खोला हुँदै अब जुन हाम्रो ड्यामबाट खुलेको यो खोला बनेर गएको छ, यो खोला चाहिँ होइन हाम्रो फुर्से खोलामा गएर मिसिन्छन्। मिसिएर त्यहाँदेखि फेरि फुर्से खोला र फेरि उहाँ हाम्रो सेतीतिर गएर मिसिएर होइन यसरी मिसिँदै मिसिँदै यसरी बगेर गएको हुन्छ। र साथीहरू यहाँ चाहिँ होइन जुन दिन हाम्रो ड्याममा खोल्दाको दिन होइन साथीहरू, यो चारवटा ढोका खोल्दाखेरि होइन तपाईँको फेवातालको पुरा माछा लगभग 25 केजीदेखि लिएर 30 केजीसम्म चाहिँ एकदम ठुल्ठुलो साइजको माछा चाहिँ पुरा ड्याम खोल्दा दिन त एकदमै अब चारवटा ढोकै खुल्ने भयो होइन, एकदम ठुलो खोल्ने भयो। त्यस कारणले चाहिँ हाम्रोमा चाहिँ पुरा माछा तल फुर्से खोलामा गएको हुन्छ। यही पुरा खोले खोल पुरा बगेर जुन अहिले मैले यहाँ देखाइरहेको छु, यहाँदेखि पुरा बगेर उनीहरूको फेरि कस्तो हुन्छ भने होइन अब स्पिडमा पुरा पानी खोलेको कारणले गर्दा कसैको चाहिँ होइन साथीहरू माछाको कसैको टाउको पनि हुँदैन होइन, पुरा थिल्चा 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 परेर पुरा गएको हुन्छ तल।
अनि माछा छोप्ने टोलीहरू अनि त्यही दिनमा होइन बाँध खोल्दा दिन गएर तल पुरा खोलामा, फुर्से खोलामा गएर अनि यत्रो बगेको भेलमा होइन, यत्रो ठुलो ड्यामको पानी खोलेको भेलमा चाहिँ गएर पुरा छोपेर अनि उहाँहरूले यति धेरै छोप्नुहुन्छ कि एकजनाले तिन चारवटा यस्तोसम्म छोप्नुहुन्छ। र त्यो माछा पनि उहाँले छोपेर अनि सेल्फी पनि गर्नुहुन्छ। अनि यहाँ पुरा साइडमा पुरै किनारा किनारा पुरा माछा मार्ने टोलीहरू यहाँ देखिसक्नु भएको छ हजुरहरूले होइन साथी। ल साथीहरू होइन, यहाँको चाहिँ वातावरण हजुरहरूलाई कस्तो लाग्यो, यहाँको भ्यूहरू कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला होइन। र म पनि अब फर्केको साथीहरू, भिडियो चाहिँ होइन लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। र भिडियो यदि मन परेमा होइन साथीहरू, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै चाहिँ म चाहिँ धन्यवाद गर्न चाहन्छु हजुरहरूलाई।